किनभने हामीले पनि सबैको भावना हेर्नुपर्छ र हाम्रो नायकहरू।
मिठो छ? कस्तो छ?
पाल्पा दरबार। भान्जी हाई भनिदेऊ। ल, हामी चाहिँ दरबार हेर्न जान लागेको। ल, हिँड, हिँड, हिँड अगाडि। जन्ती आएको, दिदी जन्ती आएको है बिहामा। म पनि एकदम जन्ती आएको है साथीहरू।
ल, नाच्दिनु, नाच्छु।
कति रमाइलो साथीहरू, हेर्नु त।
यहाँ हाम्रो
भान्जा पनि जन्तीमा नाचिदेऊ ल। ल। त्यसरी मात्तिने होइन भान्जे, ल। ल। भान्जा पनि नाचिरहेका छन्। हेलो गाइस, आज हामी चाहिँ दिदी, भान्जा, म भएर चाहिँ हामी चाहिँ पाल्पा दरबार घुम्न आएको छौँ। दिदी, हेलो भनिदिनुहोस्। हामी चाहिँ पाल्पा दरबार है गाइस। यो चाहिँ पाल्पा दरबार साथीहरू, पाल्पाको इतिहास बोकेको पाल्पा दरबार। भान्जी, हाई भनिदेऊ। ल, हामी चाहिँ दरबार हेर्न जान लागेको। ल, हिँड, हिँड, हिँड अगाडि। पाल्पा दरबार, टिकट काउन्टर। पाल्पा दरबार सङ्ग्रहालय। पाल्पा दरबार सङ्ग्रहालयमा हामी यो चाहिँ यस्तो छ है साथीहरू, भित्र चाहिँ होइन, यता वेट म्युजियम। यस्तो छ। यहाँबाट इन्ट्रेन्स छ, प्रवेशद्वार।
यहाँ राखिएका मूर्ति तथा बन्दुक उत्तर मूल ढोकाबाट ल्याइएको हो।
यहाँ मूर्तिहरू रहेछ।
बुझ्यौ? यो पहिला सबै यो के अरे, उसको पालोमा चाहिँ सबै भत्काइदिएको थियो कि, अनि फेरि पछि बनाएको कि यो।
यस्तो छ, यहाँ चाहिँ इतिहासहरू राखेको छ। राजाहरू, सेन भनेको सेन राजाहरू। तिमी कुँवर भने चाहिँ, तिमी कुँवर भने चाहिँ उहाँहरू सेन राजाहरू। हामी चाहिँ पाल्पा म्युजियम आएका छौँ। बाजा, पाल्पाली बाजाहरू, तबेला, यो हार्बिन, यो चाहिँ पञ्चे बाजा, यो नेवारी धिमे बाजा।
गुल्ला बाजा।
यो नेवारी बाजाहरू।
सारङ्गी फिल्मको सारङ्गी है गाइस। छोडिदिन्छु न। सारङ्गी फिल्मको सारङ्गी।
सारङ्गी। कृपया सिसा छुन सख्त मनाही छ। सिसा छुन नपाइँदो रहेछ। कति राम्रो। पाल्पा दरबार चाहिँ एकदम राम्रो छ है साथीहरू। को को आउनु भएको छ कमेन्ट गरिदिनु होला। को को आउनु भएको छ यहाँ पाल्पा दरबार घुम्नको लागि कमेन्ट गरिदिनु होला साथीहरू। नआउनु भएको चाहिँ एकपल्ट चाहिँ भिजिट गर्नु होला, एकदम रमाइलो छ।
बत्तीहरू बालेर पहिला पहिला यसरी बत्ती बाल्ने, यस्तो यस्तो माला जस्तो।
यस्तो पुरानो पुरानो चिजहरू छ। यसरी चाहिँ पहिला जमानामा यसरी गरिने रहेछ। यो चाहिँ फेमस पाल्पाली करुवाहरू। पाल्पाली करुवाहरू चाहिँ यस्तो यस्तो थियो। पाल्पाली करुवा चाहिँ एकदम फेमस छ। ठेकी, मही दही पार्ने ठेकीहरू यस्तो विगतमा चाहिँ यस्तो वाला रहेछ। यो चाहिँ नेपाली पैसाहरू, शाहकालीन कागजी नोटहरू यस्तो रहेछ है प्राचीनमा।
हाकुपटासी भनेको कस्तो हुन्छ भने होइन नेवारीको?
यी नेवारी ड्रेसहरू।
मलाई अस्ति सोधेँ होइन तिमीले?
Paper notes of different countries.
विभिन्न देशहरूको चाहिँ नोटहरू पनि राखिएको रहेछ यहाँ चाहिँ है सङ्ग्रहालयमा।
बाबु, पाल्पाली नेवारी ड्रेसहरू। नेवारी ड्रेसहरू।
एकदम राम्रो पुरानो पुरानो चिजहरू चाहिँ छ यो सङ्ग्रहालयमा। यो चाहिँ चिल भन्ने रहेछ, कस्तो हुक्का टाइपको जस्तो रहेछ यो।
मानापाथी हेरी।
मानापाथीहरू।
त्यो पाथी भनेको त्यो ठुलोवाला, माना भनेको त्यो सानोवाला। कसौडी, कसौडी। तेल राख्ने।
सारङ्गी, सारङ्गी है यो, फेरि पनि सारङ्गी, पुरानो जमानाको सारङ्गी। के हो भान्जी, हो कि थाहा पायो तिमीले?
नुन राख्ने भाँडो यो हाम्रो पनि थियो नि यस्तो पहिला।
मसलाहरू राख्ने भाँडाहरू।
यस्तो थियो नि हाम्रो पनि। पुरानो।
सन्चके भन्दो रहेछ, स्पाइस। यहाँ चाहिँ यो चाहिँ पुरानो जमानाको स्पाइसहरू राख्ने, मसलाहरू राख्ने ठाउँ, काठको चप्पल।
यस्तो उसहरूले लाउने चप्पल यस्तो हुन्छ काठको खराउ।
पहिला यस्तो जुत्ता नभएको बेलामा।
डोको, डालो, सुपो।
मगर समुदाय कक्ष रहेछ यहाँ चाहिँ है। अब यहाँ मगरहरूको वेशभूषा, यो मगर समाजको घर। यहाँ चाहिँ दाइले भाउजूले यहाँ अब यसरी खेती गरिरहनु भएको छ।
मगर ड्रेसहरू।
यो चाहिँ मगर ड्रेसहरू जमानाको। हाम्रो नेपाल चाहिँ एकदम कल्चरल।
रैया भन्ने नि, रैया चाँदीको गीत सुनेको छस् नि, यो रैया चाँदीको।
रैया चाँदी।
रैया कता लगाउँछ?
एकदम रमाइलो रहेछ है सङ्ग्रहालय।
मुङ्गा माला हेर्नु।
एकदम रमाइलो छ साथीहरू। भान्जी, कस्तो लाग्दैछ तिमीलाई?
राम्रो।
रमाइलो लागिरहेछ?
यहाँ त छैन त। यहाँ छैन।
हजुर आउनुभएको थियो कि दिदी?
यहाँ तलवारहरू।
दिदी पनि फर्स्ट टाइम हो अरे। म चाहिँ पहिला आएको थिएँ, तर यो अहिले चाहिँ धेरै चेन्ज भइसकेको रहेछ। म चाहिँ धेरै पहिला आएको थिएँ गाइस है। यस्तो छ पुरानो जमानाको हाम्रो पुर्खाहरूले कस्तरी के के युज गर्नुहुन्थ्यो भनेर छ, सबै छ यहाँ चाहिँ। अब चाहिँ हामी परम्परागत कुडुले गोलो घर, पहिला पहिलाको हेर्नु त घर यस्तो हुन्थ्यो पहिला भयो नि त। यस्तरी सबैजनाले समाज भनेको एउटा यस्तो घर थियो। यस्तो चाहिँ धेरै कमै देख्न पाइन्छ। हेर्नुहोस् त, भित्र चाहिँ आमाले यसरी चाहिँ पकाउनु रहेछ। रमाइलो, यस्तो रमाइलो हुने रहेछ है साथीहरू पहिला।
तलवारहरू राखेकै रहेन रहेछ उता।
कहाँ चाहिँ? यताबाट अब बाहिर, हामी अब बाहिर।
आऊ, तरवारहरू देखेनौ?
तरवारहरू।
तरवार।
तलवारहरू छँदै छैन।
अब चाहिँ यति नै रहेछ है।
Hello everyone.
यहाँ को कोठा रहेछ। कुमाल समुदायको रहेछ है यहाँ चाहिँ। माटोको भाँडाहरू बनाउने यो मेसिन, ढोकोहरू। विगतमा बिरामी हुँदाखेरि चाहिँ यसरी मान्छेलाई बोकेर चाहिँ अस्पताल लगिन्थ्यो। यसलाई चाहिँ ढाकर, अहिले त स्ट्रेचर भयो, पहिला चाहिँ ढाकर भनिँदो रहेछ। मान्छेलाई बोक्न चाहिँ युज गर्ने। एकदम पुरानो पुरानो चिजहरू छ यहाँ चाहिँ।
तल लग्दाखेरि त्यो लग्थ्यो। अब यहाँ चाहिँ हुक्का, अनि यहाँ यस्तो तिजोरी के भन्छ,
हुक्का हेर्नु त, पुरानो जमानाको हुक्का यस्तो थियो गाइज।
अनि यहाँ चाहिँ
यो चाहिँ पहिला हलो, कोदालो, घन, बन्चरो, औजारहरू, पहिलाको जमानाको औजारहरू। यो चाहिँ के रहेछ?
छानाको कुनामा राखिने भालेको संरचना।
ए, छाना।
डिजाइनकै घरमा।
डिजाइनको छेउ त यसमा राखिने। मण्डली बराजु मगर बाहुजा। यो चाहिँ त्यति बुझेन गाइज, को कोले बुझ्नुहुन्छ कमेन्ट गर्नु होला। यो चाहिँ धार्मिक किताबहरू रहेछ यहाँ, वेदहरू रहेछ यो। कस्तो लागिरहेछ त भान्जे?
राम्रो।
यो चाहिँ भगवती मन्दिर, पाल्पाको एकदम इतिहास बोकेको मन्दिर भगवती मन्दिर। ऊ त्यो पछाडि देख्न सक्छौँ।
यहाँनिर बसेको छ। ओहो, यहाँबाट।
भगवती मन्दिर।
हाम्रो यो
सुरुमा तानसेन लिएको थियो, अनि मलाई देखाएको भिडियो मात्र के, अनि भिडियो चाहिँ यहाँ यतिसम्म है।
अनि हाम्रो यहाँ फोटोग्राफी चलिरह होइन। अनि त्यसपछि हाम्रो यहाँ यो चाहिँ यसलाई यहाँ चाहिँ खाना पकाइन्थ्यो यो ठुलोवाला। यहाँ के भन्छ, युद्धको बेलामा छिटो खाना पकाउनलाई बनाइन्थ्यो अरे होइन, अनि सबैजनाको लागि पनि। अनि यो चाहिँ त्यो त थाहा छैन है गाइस। अनि यहाँ हाम्रो फोटोग्राफी अझै चलिरह। Hello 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 Hello, यहाँ हाम्रो भ्लगर।
hello. भान्जाले चाहिँ भ्लगिङ गरिरहेको छ नि मेरो साथी गाइजहरू।
यसलाई चाहिँ के भनिन्छ अरे?
यो मन्दिरको माथिको।
गजुर। इन्डियामा पनि छ। होइन, इन्डियाको अमेर फोर्टमा, जयपुरमा अमेर फोर्टमा योभन्दा ठुलो छ है गाइस। यहाँ भिडियोमा मात्रै यति सानो देखिरह होला, तर ठुलै छ अलि।
यो मन्दिरको उहरू हेर।
मन्दिरको त्यो पिलर।
पिलर, यस।
यो चाहिँ अमर नारायण टेम्पलबाट हो गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो मूर्तिहरू छ काठको, यहाँ चेनहरू पनि छ काठको। अनि यहाँ एउटा पुस्तक पनि छ, खै कसको हो। अनि यो चाहिँ सिंहहरू रियलवाला, रियलवालै हो। अनि यो चाहिँ फेक होला, यो सबै फेक होला, थाहा पाएँ।
काठको आर्ट हो कि त्यो आर्ट।
ए।
ल गाइज, अब चाहिँ मैले नै लिएँ है। यहाँ चाहिँ के अरे यस्तो राम्रो घर, हनुमान, सारङ्गी, फेरि सारङ्गी। हेर्नु त तालचा कति ठुलो तालचा छ, चापी। अनि घर हेर्नु त साथीहरू, कति राम्रो घर। हजुर, यी कपडा सिलाउने होइन रहेछ, यो त पिङ रहेछ, पिङ रहेछ। पिङहरू आर्टहरू हेर्नु त कति राम्रो राम्रो डिजाइनहरू।
यो उसकोबाट बनाएको यो सल्लाहको त्यो बोटको त्यो हुन्छ नि।
थाहा छ।
ए यसलाई के भन्छ साथीहरू, सबैजनाले कमेन्ट गर्नु होला, हामीले यहाँ बिर्स्यौँ।
त्यो त पाएँ बिर्सेँ। यो चाहिँ हामीले एकचोटि साइन्स प्रोजेक्टमा बनाएको।
यहाँ मादल बजाउँदै हुनुहुन्छ बुवा, यहाँ बाबु नाचिरहेको छ, आमाले पकाइराख्नु भएको छ, कुखुराहरू चरिरहेको छ।
पकाएको होइन होला, त्यो मटका बनाएको।
ठुलो हजुरबुवाले हुक्का खाँदै हुनुहुन्छ, हुक्का खाँदै हुनुहुन्छ। उता हजुरआमाले ढेकी कुटिरहनु भएको छ।
त्यसलाई भन्छ ढिकी बाबु।
यी ल साथीहरू, को कोले मोही खाने है, मोही दही उहाँले यहाँ मोही पारिरहनु भएको छ। यता के पिसिरहनु भएको छ आमाले, दाइले यहाँ, दाइले पनि मदानी चलाइरहनु भएको छ। यस्तो छ, रमाइलो छ साथीहरू। सबैजनालाई चाहिँ मैले के सजेस्ट गर्छु भने चाहिँ एकचोटि पाल्पा दरबार चाहिँ सबैजनाले भिजिट गर्नु होला, कति राम्रो रमाइलो छ हेर्नु त। यस्तो छ डाँडा गाँडा, डाँडा गाँडाहरू।
अब यता माथि हो।
अब चाहिँ हामी माथि जाँदै
अब चाहिँ हामी चाहिँ माथितिर जाँदैछौँ है। हेर्नु त,
हामी फेरि एउटै ठाउँमा आयौँ।
होइन अघिको, अब यहाँ घुमेर अब जाउँ माथि। ल हेर्नु त राजाहरूको फोटोहरू।
अब माथि
हामी अब दोस्रो तल्लामा जाँदैछौँ।
थारू बस्ती।
थारू बस्ती है, यो चाहिँ थारू बस्ती। हजुर कहाँ
यो हेर उसबाट बनेको सामान, यो थारू कल्चरको रहेछ।
थारू कल्चरमा चाहिँ यस्तो हुने रहेछ है।
थारूहरूले लगाउँछ नि थारू कल्चरल ड्रेस। हेर बाबु,
यो चाहिँ थारू कल्चरल ड्रेस।
थारूहरूको चाहिँ धेरै युनिक जस्तो रहेछ नि त।
कस्तो लाग्यो तिमीलाई अहिलेसम्म? कुन कल्चर राम्रो लागिरहेछ हो?
थारू
ल हाम्रो भान्जालाई चाहिँ थारू कल्चर एकदम रमाइलो लाग्यो अरे।
यहाँ चाहिँ नाङ्गे बनेर
उहाँहरू चाहिँ थारूको वेशभूषा हेर्नु त, थारू समुदायहरूले लाउने गरगहनाहरू छ।
यहाँ मसला पिस्ने ठाउँ।
खसारे कक्षे मसला पिस्ने ढुङ्गाहरू,
अनि यहाँ चाहिँ तरवारहरू पनि रहेछ नि त।
खै हैसाहरू यो भान्जा हैसा, यो नेपालीको सान खुकुरी, खुकुरी पनि रहेछ है।
यहाँ तरवार खुट्टा पनि छ। मुन्दार पनि भन्दो रहेछ।
ल त्यहाँ त बिहाको मण्डप रहेछ। यो नेपाली पोसाक, दौरा सुरुवाल, ढाका टोपी, गुनियो चोलो महिलाको लागि,
यहाँ चाहिँ हाम्रो कल्चर,
शङ्ख,
नेपाली कल्चरल ड्रेस।
यो चाहिँ नेपालीको, यो नेपालको कल्चर।
यो चाहिँ धार्मिक एकदम उस गरेको जाँतो सिलौटो। यो को कोलाई थाहा छ साथीहरू? को कसको घरमा छ कमेन्ट गर्नु होला। सिलौटो, जाँतो, खुकुरी, खुकुरी यहाँ हाम्रो यो नेपालको सान खुकुरी, तरबारहरू छ,
यो चाहिँ खुकुरीहरू, यो चाहिँ अर्कै त्यो टर्चर गर्नेवाला होला। अनि यहाँ स्पियर, अनि त्यहाँ सर्टगन, भाला हुन्छ हो।
यो बन्दुक छ, यो तीर छ, यसलाई त भाला भन्छ होला, भाला, यो बन्दुक, यो डिफेन्ड गर्ने सिल्डहरू छ।
अनि यो बो, अनि त्यो सिल्ड, अनि जुत्ता यो लगाउन, अनि यो त्यो चाहिँ
अब हामी चाहिँ विवाह कक्ष, नेपाली कल्चर अनुसारको बिहा यसरी गरिन्छ भनेर यहाँ देखाइएको रहेछ। हेर्नु त कति रमाइलो, यहाँ पण्डित बाजेले बिहा गराइराख्नु भएको छ, कति रमाइलो। उहाँ दुला दुलही, हाम्रो दिदी भान्जा चाहिँ जन्ती, अनि म पनि जन्ती भएर आएका छौँ है साथीहरू।
चस्मा लगाएर
हेर्नुहोस् त कति रमाइलो, कति रमाइलो छ। नेपाली कल्चरको बिहे यसरी हुन्छ है साथीहरू। हेर्नुहोस् त, आफ्नो मौलिकता झल्किने गरेर यो सङ्ग्रहालयमा चाहिँ एकदम देखाउन खोजिएको छ। हाम्रो भान्जा जन्ती आएको, नाचिदिनु ल जन्ती।
यता बस,
भान्जा जन्ती आएको, दिदी जन्ती आएको है बिहामा। म पनि एकदम जन्ती आएको है साथीहरू।
यहाँनिर
ल नाच्दिनु, नाच्छु।
कति रमाइलो साथीहरू हेर्नु त।
यहाँ हाम्रो बेहुला बेहुली नाच्दै।
अब भान्जा अब भान्जा पनि जन्तीमा नाचिदेऊ ल।
तिमी यहाँनिर
ल
यहाँनिर न।
त्यसरी मात्तिने होइन भान्जे ल।
यसरी त नाच्छु।
अँ ल
फोटो खिचिदिन्छु क्या।
भान्जा पनि नाचिरहेका छन्।
यहाँ चाहिँ पैसा।
कति रमाइलो हेर्नु त साथीहरू, दुला दुलही बेहुला बेहुली गाई पण्डित बाजे।
कस्तो राम्रो छ त्यो बजाउने हेर त्यहाँ।
पण्डित बाजेको रेडियो हेर्नु त, यो एकदम कति जमानाको रेडियो छ हेर्नु त, यो एकदम पुरानो छ।
कस्तो यो।
ल यस्तो रमाइलो छ है।
कताबाट बजायो? ए उता स्पिकर।
ल साथीहरू अब चाहिँ हामी यति नै रहेछ। अब चाहिँ हामी निस्किन लागेको। अब एकछिन बजार घुम्छौँ। बजारको पनि एकदम राम्रो छ तानसेन बजार हेर्नुहोस् त।
अलि भिड आउँछ आज।
यो तानसेन दरबार प्राङ्गण,
तानसेनको के भन्छ, तानसेन बजारको पनि भिडियो आउँछ है गाइस।
यो तानसेन हेर्नु त कति रमाइलो छ, एकदम रमाइलो छ साथीहरू, एकदम रमाइलो छ,
नेपाल आर्मीको त्यहाँ ऱ्याङ्क छ।
कति रमाइलो रहेछ है सङ्ग्रहालय। म पनि धेरै पछि आएँ, म यहीँ पाल्पाको भएर पनि आउन पाएको थिएन। एकदम रमाइलो रहेछ। आज मौका मिल्यो दिदीहरूलाई घुमाउन आउँदा चाहिँ, दिदी भान्जालाई घुमाउन आउँदा एकदम रमाइलो छ है साथीहरू। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। र साथीहरू यति नै हो पाल्पा दरबारमा। अब अरू चाहिँ अब अरू भ्लगहरू अब बिस्तारै बजार घुमेको पनि म राख्छु। दरबारको चाहिँ यति नै छ है साथीहरू। गाइज अब हामी चाहिँ टुँडिखेलमा है, टुँडिखेलमा छौँ हामी। टुँडिखेल सबैजना चाहिँ रमाइरहनु भएको छ टुँडिखेलमा। पान्जे यो कुन ठाउँ अरे?
टुँडिखेल।
टुँडिखेल कस्तो लाग्यो?
ऊ त्यहाँ बास्केटबल कोर्ट पनि रहेछ।
सबैजना खेलिराख्नु भएको छ गेम।
अनि ऊ त्यहाँनिर गएर पछाडि फर्केर हेर ल मम्मीलाई।
यो चाहिँ पाल्पाली आर्मीको गढ बस्ने ठाउँ।
यो चस्मा छ लगाएर
नाइ।
सबैजना रमाइलो छ।
ल आँखा चिम्लो।
यहाँ चाहिँ सबैजना चाहिँ मर्निङ वाक गर्न, इभिनिङ वाक गर्न सबैजना रमाइलो हुन्छ।
यता हेर यता।
को को आउनु भएको छ टुँडिखेलमा सबैजनाले भन्नुहोला। अब चाहिँ हामी सडकतिर सडक मेला हेर्न जान्छौँ साथीहरू।
पनि हुनुहुन्छ। र यही माहौल सँगसँगै उहाँहरू फेरि पनि सँगसँगै उहाँको प्रस्तुतिलाई बाजाका साथ अहिलेको लागि भने म अर्को नृत्यका लागि म अगाडि बढ्नका लागि म हार्दिक गर्न चाहन्छु।
ल पाल्पा बाह्र ल दिदी
त्यसपछि कम तयारी अवस्थामा रहिदिनुको लागि हाम्रो प्यारी बहिनीहरू हुनुहुन्छ जस्मिन र हाम्रो नानीहरूको यो नृत्यलाई चाहिँ म अगाडि यसपछिको माहौलमा राख्नेछु।
सडक मेला पाल्पामा एकचोटि ल क्याच गरिदिनु त।
त्यसपछि फेरि तपाईँहरूको प्रस्तुति फेरि पनि म राख्ने माहौलमा हुनेछु। तपाईँहरूको स्थान हामी दिइराख्नेछौँ, किनभने हामीले पनि सबैको माहौललाई हेर्नुपर्छ र हाम्रो फोक गुरु हाम्रा आजका आयोजक नेतृवृन्दहरू आइसक्नु भएको छ।
मिठो छ? कस्तो छ?
त्यसपछि हामीले धेरै रमाइलो पाउनेछौँ। यही माहौल सँगसँगै पञ्चे बाजा पाउनेछौँ, औरी गीत गाउनेछौँ, सालैजो गाउनेछौँ, लोकदोहोरी गाउनेछौँ, सुन्ने खालका पनि गीत चाहिए, सुन्ने खालका गीत पनि गाउनेछौँ।
दामी है साथीहरू पाल्पाली बाह्र एकदम रमाइलो छ सडक मेलामा।
रमाइलो बवाल हुनेछ। त्यस कारणले गर्दाखेरि टाढा नबस्नुहोस्, नजिक नजिक आउनुहोस् भन्दै अहिलेको लागि भने यो नृत्य स्वीकार्नुहोस्।
कपिराइट क्लेम लाग्ने हुँदा चाहिँ मैले चाहिँ साउन्ड म्युट गरेको छु। जय राधा कृष्ण, राधे राधे टोलीहरू आउनु भएको छ सडक मेलामा। दाजुहरूले चाहिँ एकदम रमाइलो गर्नुहुन्छ जस्तो छ है। ल सबैजनाले एकचोटि राधे राधे भनिदिउँ त साथीहरू, कमेन्टमा राधे राधे भनिदिउँ सबैजनाले। हाम्रो एकदम हिन्दू परम्परा अनुसार हामी चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ राधा कृष्ण भगवान्लाई चाहिँ एकदम मान्ने गर्छौँ र उहाँहरू पनि एकदम रमाइलो गर्नुभएको छ। दाजुहरू एकदम रमाइलो गर्दै हुनुहुन्छ है। ल मलाई पनि एकदम उहीँ गएर नाचौँ नाचौँ भइरहेको छ साथीहरू। र म पनि दिदीलाई क्यामेरा छोप्न दिएर लागेँ है त।
यति रमाइलो भइसकेपछि चाहिँ मैले इन्डिङको लागि भिडियो बनाउनु पनि बिर्सेछु र घर फर्किनको लागि एकदम ढिलो भएको थियो। त्यस कारणले मैले इन्डिङ पनि बनाउन पाएन। ल, सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोसम्मको लागि बाई बाई। राति पनि भइसकेको र घर पनि फर्किनु पर्ने भएकोले चाहिँ मैले इन्डिङ भिडियो बनाउन सकेन। Thank you guys, see you in next video. अनि don't forget to like and subscribe.